Hello, good morning. Bites पनि लिइसकेँ मैले, बिहानदेखि रातिसम्म गरिदिन्छु। 2% चार्ज छ मेरो क्यामेरामा। मैले खासै मोटो भ्लग गरेन आज। यहाँ चाहिँ मोजाधरि पुगाएर होइन, सेफ हुनुहुन्छ जस चाउचाउ। ओहो, यो सेफको चिनो भनेको। हाम्रो घरमा वर्ल्ड कप लागिरहेको छ। हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज चाहिँ म खासमा भ्लग नबनाइकन मोटो भ्लग मात्र बनाउँछु भनेर बसिरहेको थिएँ होइन। अनि अहिले खाजा खाँदैछु। बाइट्स पनि लिइसकेँ मैले, 3-4 बाइट्स लिइसकेँ यसको। अनि अर्को छ चिया र ब्रेड। आज म खाना नखाइकन जान्छु, यति यो ब्रेकफास्ट मात्र। अनि यो खाँदै मैले यो हेरिरहेको थिएँ, यिनीहरूको भ्लग चपाती गेमर्स भन्ने हो, तपाईँहरूले चिन्नुहुन्छ कि नै है। यसको भ्लग हेरिरहेको थिएँ। एन्ड सडनली होइन मलाई मोटिभेसन आयो, होइन गर्नुपर्छ ये, बिहानदेखि रातिसम्म गरिदिन्छु म भनेर मैले अनि स्टार्ट गरिहालेँ होइन। अनि मैले उठेर थम्बनेल पनि एडिट गरिसकेँ, लाइक आज आउनुपर्ने भिडियोको थम्बनेल एडिट छ कि, तर भिडियो एडिट छैन। भिडियो चाहिँ म अफिस पुगेर एडिट गर्छु। अनि अब अहिले यो खाजा खान्छु, यो खाजा खान्छु। अनि त्यसपछि यो भ्लग हेर्दै, यिनीहरूले चाहिँ अहिले खै नयाँ घर ल्याएर रहेछ कि, सो मैले हेरिरहेको छु। अनि त्यही हो, यिनीहरूसँग यिनीहरूको भ्लग हेरेँ, मोटिभेसन आयो, मैले पनि बनाउन थालेँ। अनि अब खाजा खाइसकेपछि हामी भेटौँ है त। अब मैले खाजा खाइसकेँ होइन, लुगा लाउन लाग्छु आज यो वाला प्यान्ट, अनि त्यसपछि यो वाला लुगा हाफ टी सर्ट मैले धेरै पछि लाउनु लागेको। खासै मैले लाउने नि त हाफ टी सर्ट बाहिर निस्किँदाखेरि त्यो घामले गर्दा, तर आज लाउने किनकि यसले कभर गरिहाल्छ मेरो हात। अनि हेर्नु त तपाईँले आफै, 2% चार्ज छ मेरो क्यामेरामा, मैले भर्खर चार्ज गर्दैछु, 2% छ। अब यो एकैछिन अलिक चार्ज होस्, त्यसो फेरि खिच्दिनँ। 30-40%सम्म भयो भने म निस्किन्छु घरबाट अफिसको लागि। 10 भइसक्यो, ढिलो भइसक्यो। सो अब म लुगा लगाएर भेट्छु है त। कस्तो वाइल्ड घाम लागिरहेको छ यार। अफिस निस्किँदैछु होइन, अनि 10:30, 10:40 भइसक्यो, म भर्खर निस्किँदैछु अफिस। अन्त म ढिलै भयो होइन। अनि रुगा लाग्ला जस्तो अझै पनि भइरहेछ मलाई, रुगा लागिरहेको जस्तो होइन, रुगा लागिरहेछ, निको भएको छैन भन्न खोजेको। रुगा लागिसकेपछि बोल्नै झ्याउ लाग्छ कि मलाई त। सो हिजो अति काम थियो नि त मेरो अफिसमा होइन, त्यो चाइनाको थियो भनेको थिएँ नि त भन्दा मैले, त्यो चाहिँ सकेको छैन होइन, त्यो चाहिँ गर्नुपर्ने नै छ। अब अफिस गएर त्यो काम चाहिँ चाँडो सकाउनु पर्ने छ मेरो होइन। अनि त्यो पछि चाहिँ बल्ल एडिट गर्न थाल्छु म, भिडियो पनि एडिट गर्नु छ नि त। अनि अनुसार चाहिँ अनि चार्ज अब तपाईँहरूलाई देखाइहाल्यो भने चार्ज धेरै छैन होइन, 49% हो कि 53%मा मैले चार्ज झिकेँ त्यहाँबाट। अनि अब स्टोरेज पनि जम्मा 23 मिनटको छ। सो म त्यस्तो फेरि मोटो भ्लग चाहिँ गर्दिनँ आज, अहिले अफिस जाने बेलासम्म चाहिँ, किनकि चार्ज र ब्याट्री दुवै छैन, चार्ज नै छैन, स्टोरेज पनि छैन। सो त्यो कारणले अलिकति जे आउन सक्छ। आजको जाम कतिको छ त, अब निन्द्रा लागिरहेछ यार आज पनि, खै के हो, पुरै एक्टिभै भएको छैन भने म के भयो के भयो, निन्द्रा नपुगे जस्तो लागिरहेछ मलाई। के हो, मलाई त बोल्न पनि झ्याउ लागिरहेछ, हल्दी पनि झ्याउ लागिरहेछ, मलाई त के गर्नै झ्याउ लागिरहेछ आज। ओके, अब हेरौँ है त जाम कतिको के छ। सो अहिलेको सिचुएसन हेर्दाखेरि मलाई त्यस्तो फेरि जाम छ जस्तो लागिरहेकै छैन होइन, अब पुरै खाली नै छ अहिलेसम्म देखिरहेको छु त्यहाँ त्यो उकालोसम्म त। तर 11 बज्न लागिसक्यो यार, कमन। कलङ्कीमा पनि जाम नभइदियो हुन्थ्यो कि मेन त। यहाँ त आजकल त जाम हुन अलिक कमै भइसक्यो यो एरियातिर त। कलङ्कीदेखि चाहिँ जुन जाम सुरु हुन्छ नि, यहाँको ओह्रालोमा के कसो छ जाम भनेपछि अब कलङ्कीसम्म जाम छैन, कलङ्की पछि चाहिँ अब त्यहाँ गएर थाहा हुन्छ के कसो छ भनेर। तर आजकल यो बाटोहरू त यतिकोसम्मको कलङ्कीसम्मको बाटो चाहिँ त्यस्तो फेरि जाम छैन, तर कलङ्कीदेखि हो कि जाम सुरु भइरहेको आजकल। ठ्याक्क कलङ्कीको यतापट्टिबाट जाम वाइल्ड भइरहेको हुन्छ। ओके, सो कलङ्कीमा पनि जाम त छैन यार अहिले त जाम छैन है, मैले जाम चाहिँ देखेको छैन, अब जामै छैन। अब त्यो रेड लाइटको जाम भनेको त अब के जाम भन्नु होइन, त्यो रेड लाइटमा परेको, तर त्यो बाहेक अरू जाम चाहिँ मैले देखिनँ है। ठ्याक्कै म अगाडि जानु लाग्थेँ नि, ठ्याक्कै बसको त्यो मैले रिफ्लेक्सन देखिहालेँ, यो पनि उता यो लेफ्टतिर जानु लाग्छ भनेर, अनि मैले यता च्यापिहालेको। फेरि ठ्याक्क त्यहाँ देखेँ कि रेड लाइट छ, धेरै लागिसक्यो ग्रिन हुन लाग्यो भनेर। बे ट्याक्सी सिधै जानु लाग्छ जस्तो लागिरहेको मलाई।
लेफ्ट गइदिएर। अब हामी अहिले एकैछिनमा भेटौँ है अफिस जाने नजिक आइसकेपछि, किनकि चार्ज धेरै छैन, अनि त्यसपछि मसँग स्टोरेज पनि धेरै छैन। सो हामी अहिले अब एकैछिन भेटौँ है त, किनकि फेरि त लाभ हुन्छ कि अफिस नजिक पुगेपछि भेटौँला हामी है त। हो ओए म्याम सो अफिस आइपुग्न लाग्यौँ हामी, आरएनएसीतिर छौँ, मतलब आरएनएसीतिरै छौँ। यहाँको वेदर चाहिँ अलिकति तलमाथि रहेछ होइन, पानी पर्ला जस्तो भइरहेको रहेछ यहाँ चाहिँ, जबकि हाम्रो घरतिर चाहिँ घाम लाग्ला जस्तो थियो, लाग्ला जस्तो के थियो, घामै लागिरहेको थियो। ठ्याक्कै उल्टो हुन्छ घर फर्किने बेला, यतातिर चाहिँ पानी पर्दैन, उता घरतिर चाहिँ अनि पानी पर्ने पुरै हुन्छ नि, त्यो भइरहेको हुन्छ जानु जानु। कमसेकम जेब्रा क्रसिङबाट काट्यो, त्यही ठुलो कुरो लाग्यो मलाई। सो 11 बजेर 10 मिनट गइसकेको छ अनि म भर्खर अफिस पुग्नु लागेँ। म जस्तो इम्प्लोइ भगवान् कसैलाई पनि नदिनु होला। सो अब आज चाहिँ अब त जाने बित्तिकै वाइल्ड काम छ, वाइल्ड झ्यामझुम हान्नुपर्ने छ त्यहाँ कामहरू। सो अब चाहिँ हामी अफिस पनि आइपुगिहाल्यौँ होइन। ओ हिमालय खतरा हो यो बाइकमा, मलाई दामी लाग्छ। मेरो लागि चाहिँ होइन, म जानै सक्दिनँ त्यसरी हिमालयमा होइन, के काम बिरामी भइहाल्ने मान्छेलाई। क्लासिक ठिक छ मलाई त। ओके, सो यहाँबाट मलाई जान त गाह्रो हुन्छ कि क्या हो यार। ओके, ओ फाइनली। तर यहाँ त पुरै गाडीहरू हालिसकेको छ, कहाँ हाल्ने त अब, त्यहाँ त हाल्न मिल्दैन मेरो। अलिकति यसलाई मिलाउनु पर्ने हुन्छ। अन्त निकाल्ने बेला गाह्रो होला नि त। ए अँ, स्वात्त निकाल्छ। यो सो म अहिले घर आइसकेको छु र अनि मैले खासै मोटो भ्लग गरेन आज, किनकि क्यामेरामा चार्ज थियो नभएको होइन, तर मेरो माइकमा चार्ज थिएन। सो त्यो कारणले मैले भ्लग गर्नु पाएन, मोटो भ्लग के छैन। अनि मैले माथिको चाहिँ लुगा चेन्ज गरिसकेँ होइन, अनि तलको चाहिँ पाइन्ट लगाएर चाहिँ मोजाधरि फुकाएर होइन। सो म भर्खरै आइपुगेँ। अनि म उता गएको थिएँ, उता दाइ मान्छे भेटेको थियो, सो त्यहाँ गएको थिएँ। अनि त्यहाँ खाजा पनि खाएँ मैले अलिकति। अनि त्यो खाजा खाँदाखेरि मैले एउटा कमेन्ट पढेको थिएँ, युट्युबमा आएको थियो, मेरो भर्खर आज हालेको भ्लगको त्यो कमेन्टमा आएको थियो। एकजना ब्रदरले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रिकमेन्ड एकदम गरिरहेको हुन्छ एल्गोरिदमले, तर मान्छेले चाहिँ एकैछिन हेरेर छोडिरहेको हुन्छ। किनकि मेरो भ्लग चाहिँ कस्तो छ भन्दाखेरि त्यो लयमा गएको छैन, लाइक एउटा सिनमा चाहिँ एक ठाउँ हुन्छ, अर्को सिनमा फेरि कहाँ पुगिसकेको हुन्छ, अनि त्यो बिचको जुन ग्याप हुन्छ त्यसमा कसरी गयो किन गयो त्यो भनेको हुन्न राम्रोसँग। अनि त्यो कारणले गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ भएको छ हुन्न, अनि मान्छे धेरै छोडिरहेको छन् भनेर भन्दै थियो ब्रदरले होइन। त्यसलाई चाहिँ मैले सजेसन लिइसकेँ, मैले त्यो सजेसन मैले ट्राई गरेको छु, मलाई पनि थाहा थियो होइन, मैले भन्नुभएको तपाईँलाई पनि लाग्दो रहेछ जस्तो तपाईँहरूलाई पनि मैले चाहिँ याद गरिरहेको थिएँ यस्तो छ मेरो भ्लग चाहिँ यो पुगेको छैन भनेर, तर कसैले कमेन्टै गर्दैन थियो, अनि लाग्थ्यो कि अँ ठिकै छ कि के हो थाहै नहुने कि। सो तपाईँले कमेन्ट गर्नुभयो अनि तपाईँको सजेसन मैले लिइसकेँ, म ट्राई गर्दैछु र अब अझ झन् ट्राई गर्छु कि मेरो भ्लग चाहिँ राम्रो एउटा फिल्म जस्तो तपाईँले भन्नुभएको त्यस्तो होस् होइन। त्यो मैले धेरै याद गर्छु कि यो भनौँ न एउटा यो क्लिपमा चाहिँ म घरमा छु, अर्को क्लिपमा त म अफिस पुगिसकेको हुन्छु। सो मलाई याद छ। अनि अझ बिदाको बेला होइन, एक क्लिपमा यहाँ हुन्छु, अर्को क्लिपमा कहाँ पुगिसकेको हुन्छु, अर्को क्लिपमा फेरि थर्ड क्लिपमा रेस्टुरेन्ट पुगेर खाना खाइरहेको हुन्छु, अनि फेरि अर्को क्लिपमा त घरै आइपुगिरहेको हुन्छु। सो ठिक छ, म त्यसलाई चाहिँ त्यो गर्न खोज्छु, के अरे I try to fix it होइन। अब त्यो फिक्स गर्छु म सकेसम्म, I try. अनि अब अहिले म लुगा फेर्छु, अनि भोलि हाल्नको लागि भ्लग हाल्नको लागि भिडियो पनि एडिट गर्नु छ मलाई अलिकति, अनि त्यो पछि थम्बनेल भोलि बिहान एडिट गर्छु, आज गर्दिनँ। अनि त्यही हो, किनकि मेरो क्यामेरामा धेरै भिडियोहरू भएको अनि जिबी खासै खाली नै छैन, त्यो कारणले मैले एडिट गरिहाल्नुपर्ने हुन्छ। सो अब सुरुमा चाहिँ लुगा चेन्ज गरौँ न है। सो मैले लुगा फेरिसकेँ होइन, अनि यहाँ हाम्रो सेफ हुनुहुन्छ, सेफजी के बोलिदिनु न, हाम्रो घरको एकदम मिठो खाना पकाउनेमा पर्छ ऊ चाहिँ, हाम्रो प्यारो भाइ।
जस्ट चाउचाउ। ओहो ब्रो, मलाई पनि पकाइदिनु न अब, मलाई पकाइदिनु ल। त्यो मलाई हालिदिए, मलाई पकाइदिनु न। हाम्रो आजको खाना हाल्यो हाल्यो। स्याबास। तर यो अन्डा पकाएको म 5 रुपियाँ दिन्छु, तेरो सर्भिस चार्ज। आइयामा, कुन हो त्यो? तर लोकल होइन? अब हामी खाना खान लाग्छौँ। म आउने बित्तिकै खाना खान लाग्यो अब। हेर्नु, यो सेफको चिनो भनेको। अब हामी खाना खान्छौँ। खाना खानको लागि चम्चा लिनुपर्ने हुन्छ। चम्चा हेर। अब मैले चाहिँ आलु मात्रै धेरै खान्छु, आलु तरकारी मात्रै हुन्छ नि, त्यसपछि भात यति भए पुग्छ मलाई त। यसलाई पनि त्यही हो नि त, दाजुभाइ एउटै खालको छ। के हुँदैछ? हाम्रो घरमा वर्ल्ड कप लागिरहेको छ। जमानाको हालान। ओके, सो अब हामी खाना खान्छौँ है। होइन, म मोबाइल चार्ज गर्छु यार सुरुमा, मोबाइल पनि चार्ज गर्नुपर्ने छ। के अरे, खाना खाएपछि हामी भेटौँला फेरि। सो हामीले, वेट, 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 हाम्रो चपाटीको भ्लगलाई साउन्ड अफ गरौँ। सो हामीले, सरी न म, हामीले खाना खाएर सकाइसक्यौँ। अनि पछाडिको बत्ती निभाउनु पर्ने बिर्सेँ, के छ अहिले होला। सो अब चाहिँ एकैछिन टिभी हेरौँ भनेको, तर मेरो भाइले यहाँ यो गेम खेलौँ भनिरहेको छ। यसले यहाँ खतरा खतरा के के पाएको अरे, के पाएको छ तैँले?
Maradona bro, Maradona.
Maradona अनि अरू?
अरू मलाई
ब्राजिलियन रोनाल्डो होइन? खै के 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 पाएको अरे। अनि तर म आइज भर्सेस खेल्ने भन्दा जुन कन्फिडेन्सले यसले मलाई बोलाइरहेको छ 1v1को लागि, यसले जित्छ फेरि मलाई बोलाइरहेको छ होइन, जुन कि जित्दैन। जिदान, जिदान कति?
115को जिदान रहेछ होइन?
रोकी रोकी हेर्दैन, यसरी राख्नु।
115को जिदान रहेछ होइन?
अँ।
117को माराडोना, 115को रोनाल्डो। अरू
के हो, सबैमा 100 प्लस छ त।
छ नि भाइ, यस्तो हिजोदेखि ग्राइन्ड हानेको थियो नि ब्रो।
हिजोदेखि?
हिजोदेखि खेलेको।
ल, यसको त खतरा खतरा छ, मेरो छैन यार, मेरो त।
बेन्चमा हेर न, बेन्चमा हेर न। 105को रुनी।
काका छ त।
105को काका छ, 103को को हो त्यो? जाभी।
जाभी पनि छ।
103को ब्याकेनबाउएर ब्रो। 104को भ्यान्डाइक छ, के कराएर
ल हेरौँ कसले जित्छ। म गेमको लास्टको त्यो स्क्रिनसट चाहिँ हुन्छ नि, म तपाईँहरूकोमा देखाइदिन्छु कसले जित्छ। जित्नु त मैले जित्ने हो होइन, जतिसुकै राम्रो प्लेयर हो भने skills, you know, skills matters more than के भन्छ त, I don't know. ल सो अब यसमा म गेम खेल्छु है त। अब म लास्टको जुन त्यो स्कोर हुन्छ त्यो म फोटो स्क्रिनसट लिएर म तपाईँहरूलाई हालिदिन्छु। Matters more than. यो सो अहिले बिहान भइरहेको छ होइन, अनि मैले चाहिँ हिजो राति भ्लग एन्ड गर्न बिर्सेछु। सो त्यो कारणले म अब भ्लग एन्ड गर्न लागेको। अनि त्यही हो। सो जसले पनि लास्टमा हेरिदिइरहनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मलाई सपोर्ट गर्नको लागि त्यति गर्नै पर्ने हुन्छ होइन। अनि हामी भेटौँला अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।